नमस्ते, मेरो नाम श्याम बहादुर पाख्रेन, नौकुण्ड 4 रसुवा। म चाहिँ वैदेशिक रोजगारको सिलसिलामा चाहिँ केही वर्ष अगाडि गएको थियो। त्यसपछि चाहिँ मैले 3 साल बसेपछि यो कफी व्यवसाय चाहिँ निरन्तर रूपमा चाहिँ लागिरहेको छ। 2074देखि चाहिँ यो कफी व्यवसाय सुरु गरिरहेका छौँ। 2074देखि चाहिँ निरन्तर रूपमा चाहिँ यो कफी व्यवसायमा लागिरहेका छौँ। लगभग लगभग मैले चाहिँ यो कफी चाहिँ हामीले विभिन्न तालिमहरू लिएर नर्सरी तालिमदेखि लिएर चाहिँ अहिले कफी व्यवसाय सुरु चाहिँ हामीले उत्पादनदेखि मार्केटसम्म चाहिँ सबै उत्पादनदेखि मार्केटसम्म चाहिँ यो बजार व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ विषयमा चाहिँ हामीले यो कुराकानी गर्दैछौँ। अब यस कफी व्यवसायमा चाहिँ के हुन्छ भनेदेखि अब हाम्रो जीविकोपार्जन परिवार पाल्नको लागि चाहिँ सहज हुन्छ भन्ने तरिकाले चाहिँ हामीले यो कफी व्यवसायलाई चाहिँ अगाडि बढाउँदैछौँ। यो कफी व्यवसाय यस नौकुण्ड गाउँपालिका वडा नम्बर 4 स्थित चाहिँ हामीले कफी व्यवसायको पकेट क्षेत्र नै कै रूपमा हामीले कफी व्यवसायलाई चाहिँ अगाडि बढाउँदैछु। अब कफी यो व्यवसायको सिलसिलामा नै हामीले एउटा समूह गठन नै गरेर व्यवसाय 2074देखि नै एउटा संस्था नेपाल कृषि वन प्रतिष्ठान संस्थाबाट चाहिँ हामीलाई केही सहयोग पाएका थियौँ। त्यसपछि चाहिँ हामीले एउटा समूह गठन गरेर चाहिँ एउटा कफी व्यवसाय गर्छु भनेर चाहिँ निरन्तर एउटा लागिरहेका छौँ। यस उसमा अभियानमा चाहिँ हामीलाई अब लागिरहँदाखेरि चाहिँ हाम्रो केही अब कृषक किसानहरूले चाहिँ यस कफी व्यवसायलाई चाहिँ अगाडि बढाउँदैछन्। भनौँ न अब केही सफल भएका छौँ। पक्कै पनि अब निरन्तर लागिरह्यो भने सफल हुन्छ भन्ने एउटा आशाका साथ निरन्तर बढिरहेका छौँ। आशा पनि छ यो कफी व्यवसायले एकदम राम्रो उत्पादन दिन्छ, जीविकोपार्जन हाम्रो परिवार पाल्नको लागि चाहिँ एउटा टेवा पुग्छ भन्ने उद्देश्यले चाहिँ एउटा लागिरहेका छौँ, निरन्तर रूपमा लागिरहेका छौँ। लगभग लगभग हामीले अब यो 5-6 वर्षको पिरियडमा चाहिँ एउटा उत्पादनको हिसाबले चाहिँ राम्रो उत्पादन देखेर चाहिँ हामीले एउटा यसलाई चाहिँ निरन्तर अझै पनि रोप्ने जारी नै छ। यो कफी व्यवसायले चाहिँ कसरी हुन्छ हामीले अब एउटा दिगो विकासको लागि चाहिँ दिगो जीविकोपार्जनको लागि चाहिँ एउटा कफी व्यवसायलाई चाहिँ निरन्तर दिँदै आउँदाखेरि यो कफी व्यवसाय राम्रो उत्पादन देखेर चाहिँ यो कफी व्यवसायलाई चाहिँ एउटा निरन्तर रूपमा चाहिँ लागिरहेका छौँ। त्यसपछि चाहिँ अब यो कफी व्यवसायले चाहिँ के गर्नुपर्छ भने हाम्रो किसान दाजुभाइहरूले चाहिँ के गरिदिनु पर्यो भनेदेखि यसको बजार व्यवस्थापन एकदमै राम्रो सम्भावना छ। यसलाई चाहिँ हाम्रो गाउँघरमा जति पनि बाँझो रहेको जग्गाहरू छन् त्यस जग्गामा चाहिँ हामीले अब परम्परागत हिसाबले होइन कि अब आधुनिक तरिकाले चाहिँ यो कफी व्यवसायमा लागौँ अथवा अन्य केही व्यवसायमा लागौँ भन्ने एउटा सन्देशका साथ जति पनि वैदेशिक रोजगारबाट फर्केका युवाहरू हुनुहुन्छ, जति पनि किसान दाजुभाइहरू चाहिँ इष्टमित्र हुनुहुन्छ, मेरो चाहिँ सानो सन्देश के भन्न चाहन्छु भने यो कफी व्यवसाय पनि एउटा राम्रो उत्पादनमूलक भनौँ न अब जीविका उपार्जन मूलक एउटा परिवार पाल्ने सहज तरिकाले चाहिँ व्यावसायिक रूपमा लाग्यो भने पक्कै पनि यो कफी व्यवसायले एउटा फड्को मार्नेछ। हाम्रो अब नौकुण्ड 4को हिसाब गर्दाखेरि चाहिँ अझै पनि हाम्रो यो नौकुण्ड 4मा राम्रो सम्भावना देखेर नै यो कफी व्यवसाय पकेट क्षेत्र नै घोषणा गरेर एउटा अगुवा किसानहरू अगुवा किसानको रूपमा सबैजना अगाडि बढिराख्नु भएको छ। लगभग लगभग हामीले अब अहिले 40 जनासम्म गठन गर्दाखेरि अब केही किसानहरूले चाहिँ राम्रो गरिरहेको देख्दाखेरि खुसी लागिरहेछ। एउटा अब समूह पनि अब हामीले सामूहिक खेती गरौँ भनेर चाहिँ एउटा सन्देशका साथ कफी व्यवसायमा लागिरहेका छौँ। जति पनि किसानहरू हुनुहुन्छ, म के भन्न चाहन्छु भने यो कफी व्यवसाय यस्तो व्यवसाय हो तपाईँको, यसले चाहिँ राम्रो उत्पादन दिन्छ। पहिला सुरुवातमा अब 1-2 वर्षको लागि चाहिँ अलि यसलाई गोडमेल गर्नुपर्ने हुन्छ, यसलाई अब गोडमेल मल हाल्नुपर्ने हुन्छ।
त्यसमा चाहिँ झर्को नमानिकन के गरिदिनु पर्यो भने यसलाई चाहिँ निरन्तर यसलाई 2-3 वर्षको दुःख गरेर यसलाई चाहिँ त्यसपछि चाहिँ अब ठुलो भइसकेपछि काँडसाँड यसो सरसफाइ बगैँचा सरसफाइ मात्र गरिदिनु मात्र भए पुग्छ। यसलाई केही गरिरहनु पर्दैन। यसलाई अब त्यति अरू अन्य बालीभन्दा यो सहज हुने भएकोले मलाई चाहिँ यो कफी व्यवसाय एकदमै मन परेको छ। त्यसैले यो सम्पूर्ण किसान दाजुभाइहरूलाई के भन्न चाहन्छु भने यो कफी व्यवसाय एकदमै एकदमै राम्रो सम्भावना देखेर चाहिँ यो किसान दाजुभाइहरूलाई म एउटा सन्देशका साथ म एउटा अब वैदेशिक रोजगारबाट फर्किएका युवाको हिसाबको नाताले पनि यो कफी व्यवसायलाई निरन्तर लागिरहँदा एउटा राम्रो उत्पादन पनि एउटा अब परिवार पाल्न सहज तरिकाले हुने भएकोले यो कफी व्यवसायलाई अगाडि बढाउँदै एउटा सन्देशका साथ के भन्न चाहन्छु भने हामीले यो कफी व्यवसायले चाहिँ राम्रो तरिकाले सहज तरिकाले लग्यो भने पक्कै पनि केही न केही भोलि भावी दिनहरूमा हाम्रो भावी सन्ततिका लागि केही टेवा पुग्छ भन्ने उद्देश्यका साथ यो कफी व्यवसायलाई अगाडि बढाउँदैछु। दाजुभाइहरू, म के भन्न चाहन्छु भने मैले चाहिँ वैदेशिक रोजगारबाट फर्किएपछि चाहिँ अब एउटा संस्थाले चाहिँ धेरै सपोर्ट गरिदिनु भएको थियो होइन। नेपाल कृषि वन प्रतिष्ठान संस्थाको नाम पनि लिन चाहन्छु म। त्यहाँदेखि त्यहाँ चाहिँ हामीले चाहिँ विभिन्न तालिम बिरुवादेखि लिएर विभिन्न अब तालिमदेखि लिएर सम्पूर्ण हामीलाई चाहिँ एउटा सहयोगको रूपमा चाहिँ आउनुभएको थियो नेपाल कृषि वन प्रतिष्ठान आयोजक टिमलाई म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामीले चाहिँ नर्सरीदेखि नै विभिन्न तालिम लिएर चाहिँ अहिले उत्पादन काँडसाँडदेखि उत्पादनदेखि बजार व्यवस्थापनसम्म चाहिँ एउटा तालिम लिइरहेका छौँ। अब तालिम लिए पश्चात हामीले चाहिँ यो फल लागिरहेका छौँ, कसरी यो फललाई कसरी टिप्ने, कसरी यसलाई बजार व्यवस्थापन गर्ने भन्ने विषयमा पनि थोरै जानकारी गराउन चाहन्छु विभिन्न आदरणीय किसान दाजुभाइहरू। यो छ नि यो कफीको यो चेरी छ नि, यो चाहिँ एकदमै पाकेको चम्किलो रातो हुनुपर्छ। यसमा चाहिँ फल टिपाइमा चाहिँ अब यसलाई चाहिँ अब यसरी फल टिप्न सक्नुहुन्छ तपाईँहरूले। यसरी पाकेको चेरीहरू चाहिँ यसरी टिप्न सक्नुहुन्छ। यसलाई चाहिँ अब यसरी टिपेर पल्पिङ गरेर चाहिँ राम्रो अब यसलाई पल्पिङ गरेर सुकाएर ग्रेडिङ गरेर यसमा चाहिँ बजारसम्म लान सकिन्छ। यसको बजार व्यवस्थापनमा कुनै अब खोर्नाइ छैन, राम्रो छ यसको बजार व्यवस्थापन। त्यसैले चाहिँ आदरणीय किसान दाजुभाइहरू, म के भन्न चाहन्छु भने अब यो कफी व्यवसाय यस्तो व्यवसाय हो तपाईँको अरू अन्य व्यवसायभन्दा एकदमै सहज तरिकाले चाहिँ अब लान सकिन्छ। यसलाई चाहिँ बजार व्यवस्थापनको कुनै खाँचो नै छैन, एकदम उत्पादनमूलक भनौँ न। यसमा अब यस्तो राम्रो सम्भावना देखेर नै मैले कफी व्यवसाय सुरु गरेको छु। अहिले मेरो अब यो 100वटा बोटमा चाहिँ उत्पादन दिन थालेको छ। अब ल अहिले अझै मैले निरन्तर रूपमा लागिरहँदा अब रोप्ने क्रममा जारी नै छ, रोप्दैछु, वर्षेनी रोप्दैछु। यसलाई स्याहार सुसार गऱ्यो भने पक्कै पनि म एउटा सफल किसान बन्छु भन्ने उदाहरणीय किसान बन्छु भन्ने एउटा लक्ष्यका साथ अगाडि बढ्दैछु। जति पनि हाम्रो किसान दाजुभाइहरू वैदेशिक रोजगारमा जानुभएका युवाहरूलाई के भन्न चाहन्छु भने यो मेरो सन्देश, मैले विभिन्न अनुभवहरू बटुल्दै जाँदाखेरि यो कफी व्यवसायमा राम्रो देखेर, सम्भावना राम्रो देखेर चाहिँ अहिले यो कफी व्यवसायलाई निरन्तर रूपमा लागिरहेको छौँ। लगभग लगभग अब यो 5-6 वर्षको पिरियडमा मैले एउटा राम्रो उत्पादन देख्यो। त्यसैले यो कफी व्यवसायमा एउटा दिगो विकासको रूपमा पनि यो कफी व्यवसाय मैले यसलाई एउटा सोचका साथ एउटा भनौँ न अब यो कफी व्यवसाय राम्रो सम्भावना देखेर चाहिँ एउटा अगाडि यसलाई अगाडि बढाउँदैछु। निरन्तर रूपमा छौँ, जारी नै छौँ। अब यस अब कफीमा चाहिँ कुनै पनि अरू अन्य बाली भन्दा त्यति खासै दुःख गरिरहनु पर्दैन। यसलाई चाहिँ अब 2-3 वर्ष चाहिँ अलि मलजल गर्नुपर्ने हुन्छ। त्यसपछि अब काँडछाँड गर्ने, यताउति मात्रै बजार सरसफाइ गर्ने मात्र ध्यान दिनुपर्छ। खासै यसलाई खासै अरू अन्य बालीभन्दा त्यति ध्यान दिनुपर्ने नै छैन। अन्य बालीभन्दा एकदम सहज तरिकाले लानु सकिन्छ। त्यसैले यसलाई चाहिँ अब कफी व्यवसायलाई चाहिँ आफ्नो परिवार को जीविकोपार्जनको लागि चाहिँ एकदमै सहज तरिकाले हुने भएकोले यसलाई चाहिँ मैले अगाडि बढाउँदैछु। यो कफी व्यवसायको लागि चाहिँ के गर्नुपर्छ भने मैले जति पनि साथी वैदेशिक रोजगारमा जति पनि हुनुहुन्छ साथीहरू, म एउटा सन्देशका साथ के भन्न चाहन्छु, तपाईँहरू आउनुहोस् गाउँघरमा, आफ्नै गाउँघरमा फर्किनुहोस् अनि बाँझो रहेको गाउँघरको बाँझो जग्गाहरू खेर नफाल्नुहोस्। केही अब त्यसमा सानो लगानीबाट सुरु गर्नुहोस्, अवश्य पनि सफल भइन्छ भन्ने एउटा उदाहरणका साथ, सन्देशका साथ जति पनि साथीभाइ हुनुहुन्छ त्यसको लागि चाहिँ राम्रो सन्देशका साथ म यो सानो भिडियो सेयर गर्न चाहन्छु। भिडियो हेरेर सम्पूर्ण साथीभाइहरूले लाइक, कमेन्ट, के कस्तो सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।